नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा जाने भएपछि नयाँ ढङ्गबाट बहस प्रारम्भ भएको छ। यसपटक प्रधानमन्त्रीको भ्रमणभन्दा पहिले नै जति बहस नेपालमा हुनुपर्ने थियो त्यति भएको छैन। प्रधानमन्त्रीले यसलाई जसरी छलफलमा लैजानु पर्ने थियो त्यति लगेका पनि छैनन्। न मन्त्री परिषदले चीन भ्रमणको कार्यक्रम स्वीकृत गरेको छ, न यो भ्रमण नै राजकीय भ्रमण हुन सकेको छ। प्रधानमन्त्री चीन भ्रमणमा जाँदैछन् र प्रधानमन्त्री चीन भ्रमणमा जानु नेपालको लागि आफैमा एउटा गौरवको विषय हो। नेपालमा धेरै विकासको काममा चीनले हात हालेको छ र थुप्रै आशा पनि जगाएको छ। नेपालको विकासमा सहयोग गर्न सक्छौँ भनेर उसले यसरी दुई हात फैलाएको छ र त्यो सहयोग लिनको लागि नेपाल आतुर पनि रहेको छ। तर समस्या के छ भने नेपालले जसरी तदारुकता देखाउनु पर्ने हो र कामहरूलाई अघि बढाउनु पर्ने हो त्यो काम चाहिँ गर्न सकेको छैन। विकासमा चीनको साझेदारी होस् भनेर चाहने पनि भारतसँगको मात्रै व्यापार नहोस्, चीनसँग पनि रहोस् भनेर चाहने पनि, तर बेला बखतमा कूटनीतिक असक्षमताले गर्दाखेरि केवल चिनिया कार्ड खेल्ने कामदेखि बाहेक नेपालले अर्को सुझबुझपूर्ण चीनसँगको कूटनीतिक समझदारी या सम्झौता या त्यो ढङ्गको दृष्टिकोण अहिले राख्न सकेको छैन। अहिले राख्न सकेको छैन भन्नुको मतलब चीनसँग हिजो त्यस्तो सम्बन्धै थिएन भन्ने होइन। त्यस्ता कालखण्डमा थुप्रै नेताहरू, सरकार प्रमुखहरू थिए जसले चीनसँगको सम्बन्धलाई एउटा स्थापित गरेका थिए, एउटा समदूरीमा पनि राखेका थिए। पछिल्लो समय भारतसँगको परनिर्भरता बढ्दै जानु र चीनसँगको दूरी बढ्दै जानु, यी कारणले नेपाल र चीन बीचको सम्बन्ध चिसिएको छ। झन् यो सरकार गठन भइसकेपछिको सम्बन्धमा चिसोपन आएको छ भनेर स्वयं सरकारले नै पटक पटक स्वीकारेको छ। यसपटक त हाम्रो प्रधानमन्त्री चीन भ्रमण जाँदा चिनिया प्रधानमन्त्री चीनमै नरहने कुराले सम्बन्ध कुन तहको छ र प्रधानमन्त्रीको भ्रमणलाई चीनले कुन रूपमा लिएको छ भन्नको लागि यही एउटा उदाहरण नै काफी रहेको छ। तैपनि प्रधानमन्त्रीले आफू जाने दिन नै पूर्व प्रधानमन्त्रीहरूसँग, परराष्ट्रविदहरूसँग र पूर्व परराष्ट्र मन्त्रीहरूसँग सामान्य छलफल गरेर सुझाव लिएका छन् र त्यही बैठकमा उनले यो केवल सद्भाव भ्रमण हो भनेर स्वीकारेका छन्। त्यो सद्भाव भ्रमण हो भनेदेखि यो सद्भाव भ्रमणबाट नेपालले के अपेक्षा गर्न सक्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा प्रधानमन्त्री जसले यो सल्लाह गर्न डाकिएको बैठकमा आफ्ना भनाइहरू परराष्ट्र मन्त्री मार्फत प्रकट गरे त्यो कुरा नै प्रस्तुत गर्दछौँ।
एउटा बोआ फोरममा सहभागिता जनाउने, आफ्नो विचार राख्ने र सँगसँगै चिनिया राष्ट्रपतिसँग पनि भेट्ने र त्यो भेटको क्रममा दुई देशको सम्बन्ध अझ विकसित गर्ने, सहयोगको क्षेत्र कसरी विस्तार गर्न सकिन्छ त्यस विषयमा हामी लागेका छौँ। र
लामो समयपछि चीन भ्रमण हुन लागेको हुनाले प्रधानमन्त्रीले यो भ्रमणलाई निकै महत्त्वका साथ लिएका छन्। यो भ्रमण यस कारणले पनि महत्त्व छ कि प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारको सुरुवातमा नै चिनिया राष्ट्रपति नेपाल आउने चर्चा थियो, तर त्यो चर्चा केवल चर्चामा मात्रै सीमित रह्यो। त्यसकारण यसपटक प्रधानमन्त्री चीन भ्रमणमा जाँदाखेरि चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्ता पनि दिनेछन्। तर चीनको प्रधानमन्त्री ली खछ्याङ चीनमा नरहने हुनाले उनले यसपटक नेपालसँग खास सम्झौता चाहिँ गर्ने छैनन्। प्रधानमन्त्री स्तरमा हुनुपर्ने कामहरू खासै केही पनि हुने छैनन्। यसकारणले यो भ्रमण केवल सद्भाव भ्रमणमा मात्रै सीमित रहनेछ। तर परराष्ट्रविदहरू मान्दछन् कि प्रधानमन्त्रीको यो भ्रमणले अरू कुनै महत्त्वपूर्ण सन्धि सम्झौतामा हस्ताक्षर नभए पनि नेपाल र चीन बीचको सम्बन्धमा जुन चिसोपन आएको छ भनेर भनिएको छ, त्यो चिसोपनलाई न्यानोपन ल्याउनका लागि मद्दत गर्न सक्दछ। हाम्रो सरकार प्रमुख चीनमा गएर कम्तीमा पनि चीनले नेपालसँग गरेको अपेक्षा र नेपालसँग चीन किन चिसो मन लिएर बसेको छ भन्ने कुराको बारेमा मन छाम्न सक्छन् र त्यसमार्फत सम्बन्ध सुधार्न सक्छन्। अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण काम र कदम यही हुन सक्छ भनेर परराष्ट्रविदहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
चीनसँगको भ्रमणको सिलसिलामा राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम पनि मिलाइएको रहेछ। दुई देश बीचमा सद्भावना विकास गर्नको लागि सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्नुहोस् भन्ने हामीले सुझाव दिएका छौँ। दुई देश बीचमा विकास र सहयोगका विराट सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूलाई ध्यानमा राखेर जानुपर्छ। तर अहिले चाहिँ मुख्य गरेर यो गुडविल भिजिट हुने भएको हुनाले एउटा गुडविल प्राप्त गर्नुको लागि प्रधानमन्त्रीले प्रयत्न गर्नुभयो र यो बीचमा अलिक चिसिन खोजेको जो सम्बन्ध छ त्यसलाई न्यानो बनाउनु भयो भने यो ठुलो उपलब्धिको कुरा हुन्छ।
चीन जानु अघि प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री परराष्ट्रविदहरूसँग छलफल गरे। यसलाई राम्रै सुझाव पनि भन्न सकिन्छ। तर यो विषयलाई उनले संसदमा छलफलको विषय बनाएनन्। संसद मार्फत पनि उनले छलफल गर्न सक्थे, सुझावहरू लिन सक्थे, सर्वदलीय बैठकहरू राख्न सक्थे। त्यस मार्फत पनि हाम्रा आपसी समझदारीका विषयहरू के हुन सक्छन् र नेपालको हात माथि कसरी पर्न सक्छ र सुझबुझपूर्ण कूटनीति के हुन सक्छ भन्ने कुराको बारेमा सुझावको पोकै बोकेर प्रधानमन्त्री जान सक्थे। तर यो काम प्रधानमन्त्रीले गरेनन्। भ्रमणभन्दा 2 दिन पहिलेसम्म पनि प्रधानमन्त्रीको भ्रमण कुन स्तरको हुनेछ, त्यसमा केही सम्झौता हुने छन् कि छैनन् र प्रधानमन्त्री जाँदा कति दिनको जानेछन् र कति दिनको लागि जानेछन् र त्यसको कार्यतालिका के के हुनेछ भन्ने कुराको निर्क्योल भइसकेको थिएन। अर्थात् कार्यक्रम हेरफेर गर्ने क्रम चलि नै रहेको थियो। यस कारणले पनि हुन सक्छ प्रधानमन्त्रीले यो विषयलाई व्यापक बनाएनन्, छलफलको विषय पनि बनाएनन्। केवल सामान्य तवरमा उनी जाँदैछन् 15 सदस्यीय टोली बोकेर चीनमा। चीनबाट फर्कदा चाहिँ प्रधानमन्त्रीले के लिएर आउनेछन् त, चीनसँगको सम्बन्ध त्यसपछि कस्तो हुनेछ त, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा। प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीहरूले पनि सल्लाह दिए, सुझाव दिए, जुन कुरा अघि हामीले प्रस्तुत गर्यौँ। प्रधानमन्त्रीलाई परराष्ट्रविदहरूले पनि सल्लाह दिएका छन्, सुझाव दिएका छन्। केवल चीनसँग व्यापारिक कुरा मात्रै छैन, चीनसँग कूटनीतिक कुरा पनि रहेको छ। चीनसँग अपार सम्भावना छ नेपालको व्यापारको, हामी त्यसरी अगाडि पनि बढ्न सक्छौँ। तर अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चीनसँग चिसिएको सम्बन्धलाई सुधार गर्नुपर्नेछ। चीनको एक चीन नीति प्रति नेपाल कतै हलचल गरिरहेको त छैन भन्ने कुरा, अर्थात् सुरक्षाको कुरा र एक चीन नीतिको कुरामा चीन अलि बढी सशङ्कित देखिएको छ। त्यसलाई नेपालले प्रत्याभूति दिनु परेको छ कि हामी हाम्रो नीतिमा अडिग छौँ भनेर। त्यो नीतिमा जब नेपाल अडिग छ र नेपाल हलचल गरिरहेको छैन भन्ने कुराको बारेमा चीन आश्वस्त हुन्छ, त्यसपछि चीनसँगको नेपालको सम्बन्ध एक स्तरमा अघि बढ्नेछ। अर्को महत्त्वपूर्ण कुरा, चीनसँग नेपालको सम्बन्ध कस्तो छ र कस्तो हुनेछ भन्ने कुरा नेपालको सरकारले लिने नीतिमा भर पर्छ। चीनप्रति नेपालप्रति चीन कति विश्वस्त हुन सक्छ, कति इमान्दार साथी र छिमेकी हो नेपाल भन्ने बारेमा पनि उसले मूल्याङ्कन गर्न सक्छ। त्यस बारेमा पनि नेपालले एउटा इमान्दारिता र एउटा विश्वसनीयता प्रदर्शन गर्नुपर्नेछ। त्यो काम प्रधानमन्त्रीको यो भ्रमणबाट सम्भव हुन सक्छ। प्रधानमन्त्रीको यसभन्दा अगाडि बेग्ला बेग्लै ढङ्गको भ्रमण र चिनिया राष्ट्रपतिसँगको अलग अलग फोरममा अलग अलग ढङ्गको भेटघाट, वार्तालाप, संवाद भइसकेको नाताले पनि प्रधानमन्त्रीलाई त्यति असहज अप्ठ्यारो हुने छैन भेटघाट गर्नको लागि, छलफल गर्नको लागि। यो भेटमा पनि करिब 15 मिनटको समय हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपतिसँग भेट गर्नेछन्।
यस्ता भ्रमणहरूबाट बढी अपेक्षा गर्ने सट्टा यस्ता भ्रमणहरूबाट हामीले व्यावहारिक सोच राख्नु पर्यो र कूटनीतिलाई राजनीतिक सोचाइको, राजनीतिक खेलको यथार्थ स्थिति जनतालाई बताइदिनु उचित हुन्छ। यथार्थ स्थिति के हो भने नेपालको अहिले दुवै छिमेकीहरूसँगको सम्बन्धमा पत्यारको कमी भएर गएको छ।
चीनसँगको सम्बन्ध अब पुनर्स्थापित गर्नुपर्नेछ। मन चिसिएको छ भने गरम गर्नुपर्नेछ, न्यानो गर्नुपर्नेछ। केवल शब्दले होइन, व्यवहारले। यो व्यवहारले सम्बन्ध स्थापित गर्नको लागि एउटा मौका पनि नेपाललाई आएको छ। सम्बन्ध छिमेकी भएको नाताले राम्रो राख्नै पर्ने हुन्छ। त्यो केवल भाषणको भरमा सम्भव छैन, व्यवहारमा नै देखाउनु पर्नेछ। अघिल्लो नाकाबन्दीको क्रममा नेपालले जुन आशा चीनसँग गरेको थियो त्यो आशालाई उसले विश्वासमा बदल्नु पर्नेछ। चीनले पनि नेपालले पनि, नेपालले एक हात अघि बढाउनु पर्नेछ। सङ्कट परेको बेलामा हात फैलाउने अनि सङ्कट नपर्दा मुख फेरेर बस्ने, अर्कैतिर अर्थात् पिछ्यौँ फर्काएर बस्ने, यो परराष्ट्र नीति हुन सक्दैन। यसमा सरकारको प्रशस्त आलोचना पनि भएको छ। अघिल्लो सरकारका प्रधानमन्त्रीले चाहिँ सार्वजनिक फोरम मार्फत नै सरकारको आलोचना गरेका छन्। परराष्ट्र नीति कस्तो हुन्छ हामी सिकाइदिन्छौँ यो सरकारलाई भनेर।
जसले परराष्ट्र मामिला, परराष्ट्र सम्बन्ध भन्ने कुरै बुझेको छैन त्यस्तासँग बसेर के छलफल गर्ने? म उहाँहरूलाई भन्न चाहन्छु, एमालेका नीतिहरू थपक्क मान्नुहोस्, त्यही हो राष्ट्रिय नीति, त्यही हो राष्ट्रको साझा सहमतिको नीति। अरू बहकावका नीतिहरूका कुरा गर्नुहुन्छ भने त्यस्ता बहकावका नीतिहरूका पछाडि कुद्नुपर्ने कुनै आवश्यकता छैन। नेपालले अपनाउनु पर्ने आर्थिक नीति के हो, आर्थिक बाटो कुन हो भन्ने हो भने एमाले जुन नीति लिएको छ हो त्यही पढी बाँची गर्नुहोस् न, कमसेकम पोहोरको बजेट पढे पनि हुन्छ, नीति कार्यक्रम पढे पनि हुन्छ, अरू पढे पनि हुन्छ। अथवा पार्टीहरूले चाहन्छन् भने हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न पनि तयार छौँ।
परराष्ट्र नीतिको बारेमा अलिकति दुविधा रहेको देखिन्छ। आन्तरिक समस्याले परराष्ट्र नीतिमा असर परेको प्रष्टैसँग देखिन सक्छ। आन्तरिक राजनीतिमा हाम्रो जुन खालको वैमनस्यता छ, जुन खालको बेमेल छ, त्यसको असर कूटनीतिमा पनि परेको छ। कूटनीतिमा जब यस्तो असर पर्न थाल्दछ, त्यसको असर समग्र देशलाई नै पर्न थाल्दछ। भारत र चीन दुई ठुला र दुई छिमेकी मुलुकहरू हुन् नेपालका। तिनीहरूसँग नेपालले समदूरीमा सम्बन्ध राख्न सकेन भनेदेखि नेपाललाई आउने दिनमा अप्ठ्यारो पनि पर्न सक्दछ। चीन आजको उदयमान आर्थिक शक्ति र भारत त्यही स्तरमा माथि आउँदै गरेको शक्ति, नेपाल कुन स्तरमा छ र नेपालले यी दुवै छिमेकीसँगको सम्बन्धलाई सदुपयोग गर्न सकेन र यदि एउटा छिमेकीलाई अर्को छिमेकीको विरुद्ध प्रयोग गर्छु वा एउटा छिमेकीले असहयोग गर्दा अर्को छिमेकीलाई उपयोग गर्छु भन्ने रणनीति अब लिइरह्यो भनेदेखि सम्भवतः नेपाललाई कठिन पनि हुन सक्दछ। त्यो सङ्केतहरू देखिएका छन्। त्यो सङ्केत देखिएकै हुनाले बडा फुकी फुकीकन कदम चाल्नुपर्ने, कूटनीतिलाई अब्बल बनाउनु पर्ने, तिखार्नु पर्ने र अझ अघि बढ्नुपर्ने ठाउँमा नेपाल आइपुगेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।